सुरु गरौँ। दिएको चित्रलाई घन बनाउँदा पट्याउँदा तीनवटा थोप्ला भएको अनुहारको विपरीत कतिवटा थोप्लाहरू हुन्छन् भनेर क्वेसन सोधेको छ। यस्तो क्वेसन सोध्ने बित्तिकै हामी कसरी गर्छौँ भने जस्तै यो पिक्चरमा हामी सुरुमा कन्सिडर गर्छौँ। पिक्चरमा कन्सिडर गर्दाखेरि सुरुमा कसरी हेर्छौँ भने यहाँ हेर्नुहोस्, यसमा काउन्ट गर्नु पर्यो। काउन्ट कसरी गर्छौँ भने जस्तै यसलाई 1 गर्छौँ, 1, यो भनेको 2, यो भनेको 3। त एक अर्कामा अपोजिट कसरी हुन्छ? एक अर्काको अपोजिट कसरी हुन्छ भने जस्तै 1 2 3 मध्ये 1 2 3 जुन रहेको छ त्यो 1 भनेको 3 सँग अपोजिट हुन्छ। त्यस्तै गरी अब हेर्नुहोस्, यहाँ पनि काउन्ट गर्नुहोस्, त्यस्तै तरिकाले यहाँ पनि काउन्ट गर्नुहोस्। यसलाई 1, यो 2, यो भनेको 3। त 1 2 3 मध्ये 1 र 3 फेरि एकअर्काको के हुन्छ? अपोजिट हुन्छ। त्यसो भए अब बाँकी बचेको कुन? बाँकी बचेको माथितिरको 2, यहाँ तलतिरको 2 भनेको 1 को अपोजिट 2 भनेको एउटा थोप्ला भएको अनि यहाँ दुईवटा थोप्ला भएको। त अब यसबाट के क्लियर भयो भने 6 को अपोजिट भनेको कुन? 6 को अपोजिट भनेको 3, 6 को अपोजिट भनेको 3, यो माथिको पिक्चरबाट है। त्यसपछि हेर्नुहोस् यो तलतिरबाट 1 सँग अपोजिट भनेको 3 हुन्छ। त 1 सँग अपोजिट भनेको 3 भयो भने यहाँ 4 को अपोजिट के हुन्छ? 4 को अपोजिट 5 हुन्छ। बाँकी बचेको यहाँ कुन? बाँकी बचेको एउटा भनेको 1, बाँकी बचेको 1। तलको कतिवटा थोप्ला बाँकी बचेको? दुईवटा थोप्ला। त क्वेसनले के भनेको छ? तीनवटा थोप्ला भएको अनुहारको विपरीत भनेको छ। त तीनवटा अनुहारको थोप्लाको विपरीत भनेको कुन हुन्छ? 6 हुन्छ। त्यसैले अप्सन नम्बर डी मा रहेको छ यो राइट आन्सर हुन्छ। अब नेक्स्ट क्वेसन हेर्छौँ हामी। अब हेर्नुहोस्, दिएको कागजको पाना एक्सबाट बनेको बाकससँग मिल्दो जुल्दो बाकस छान्नुहोस् भनेर क्वेसन सोधेको छ। अब हेर्नुहोस्, यस्तो पिक्चरमा सेम तरिकाले हामी गर्नुपर्छ। यहाँ हेर्नुहोस् त, सुरुमा 1 2 3 भनेर काउन्ट गर्नुपर्छ, 1 2 3 भनेर काउन्ट गर्नुपर्छ। त्यसो भए काउन्ट गर्दाखेरि सुरुमा के आयो? यहाँ हेर्नुहोस्, यो ब्ल्याङ्क आयो। ब्ल्याङ्कसँग 1 2 3 काउन्ट गर्दाखेरि यस्तो कुन हुन्छ भने ब्ल्याङ्कको भित्रमा यो गोलो आकार भएको एउटा चित्र हुन्छ। ठिक छ, यो एकअर्काको अपोजिट भयो। त्यसपछि हेर्नुहोस्, यहाँ यो पोइन्टदेखि काउन्ट गर्दाखेरि 1 2 3, 3 भनेको यो पोइन्ट आउँछ। त्यसो भए यहाँ ब्ल्याङ्क हेर्नुहोस्, यो पिक्चर भनेको कुन हो? यो पिक्चर भनेको ब्ल्याङ्क हो, यो पनि भनेको ब्ल्याङ्क हो, ब्ल्याङ्क हो, यो पनि ब्ल्याङ्क हुन्छ। ठिक छ। अब बाँकी बचेको कुन? बाँकी बचेको दुईवटा, बाँकी बचेको एकअर्काको अपोजिट हुन्छ, बाँकी बचेको एकअर्काको अपोजिट हुन्छ, बाँकी बचेको एकअर्काको के हुन्छ? अपोजिट हुन्छ, एकअर्काको अपोजिट हुन्छ भनेको सँगै देखिँदैन। अब सँगै देखिँदैन भने सँगै देखिएको पिक्चर कुन कुन रहेको छ? यहाँ 4 रहेको छ। त्यसो भए यो 4 नम्बर त हुँदैन। त 4 अप्सन भएको कुन कुन रहेको छ यसमा? अप्सनमा हेर्नुहोस्, 4 भनेको एउटा कुनमा रहेको छ? 4 भनेको यहाँ हेर्नुहोस्, बी नम्बरमा पनि रहेको छ, सी नम्बरमा पनि रहेको छ, डी नम्बरमा पनि रहेको छ। त्यसो भए कुनमा छैन? कुनमा छैन भने ए नम्बरमा छैन भने त्यसको आन्सर ए नम्बर हुन्छ एक्ज्याक्ट। अब अर्कोलाई चेक गर्नु नै परेन। ठिक छ। अब नेक्स्ट हेर्छौँ हामी। अब हेर्नुहोस्, दिएको कागजको पाना एक्सबाट, दिएको कागजको पाना एक्सबाट बनेको बाकससँग मिल्दो जुल्दो बाकस छान्नुहोस् भनेर क्वेसन सोधेको छ। अब हेर्नुहोस्, यसमा हामी कसरी गर्छौँ भने सेम तरिकाले सुरुको लागि हामी 1 2 3 गरेर काउन्ट गर्छौँ। 1 2 3 गरेर यो पोइन्टबाट हामी सुरु गर्यौँ भने यो भनेको 1 1 2 3 गर्दाखेरि त सुरुमा के रहेको छ? ब्ल्याङ्क रहेको छ। यहाँ हामी लेख्छौँ ब्ल्याङ्क। त हेर्नुहोस्, यससँग भनेको म्याचिङ कुन? यो अपोजिट एकअर्काको, यो ब्ल्याङ्कसँग अर्को ब्ल्याङ्क भनेको अपोजिट भयो। त्यसपछि हेर्नुहोस्, अब फेरि यो जुन बिचमा गोलो रहेको छ र कलरफुल गरेको छ भने यसलाई यो पोइन्टबाट काउन्ट गर्दाखेरि 1 2 3 भनेको अब हेर्नुहोस् त, यो बिचमा गोलो अनि कलरफुल गरेकोलाई गर्दाखेरि यो भनेको कुनसँग आउन जान्छ? यो भनेको यससँग आउन जान्छ, यो ब्ल्याङ्कसँग आयो। ठिक छ। त्यसो भए यहाँ बाँकी बचेको कुन? बाँकी बचेको एकअर्काको अपोजिट हुन्छ, बाँकी बचेको एकअर्काको के हुन्छ? अपोजिट हुन्छ, एकअर्काको अपोजिट हुन्छ। यहाँ पनि हेर्नुहोस्, एकअर्काको के हुन्छ? अपोजिट हुन्छ, एकअर्काको अपोजिट हुन्छ।
त्यसो भए अब हामी यसमा हेर्छौँ कुन कुन यसको अप्सन हुन सक्छ। सुरुमा पहिले हेरौँ, जुन ठाउँमा दुईटा ब्ल्याङ्क आयो भने एउटा ब्ल्याङ्क हुनु हुँदैन। त्यसो भए सुरुलाई कम्पेयर गरौँ। सुरुमा के रहेको छ? एउटा ब्ल्याङ्क रहेको छ, यो यस्तो पिक्चर रहेको छ, यो दुईवटा मध्ये एउटा हुनुपर्छ, यो करेक्ट, एउटा आयो। यसो भए यो माथितिरको करेक्ट। त्यसपछि हेर्नु, यो दुईटा मध्ये एउटा हुनुपर्छ, यो पनि करेक्ट। त्यसपछि हेर्नुहोस्, यो दुईटा मध्ये एउटा हुनुपर्छ, यो पनि करेक्ट। त्यसो भए 1 भएको अप्सन जम्मै ठिक छ, ठिक छ। त्यसो भए 1 यदि करेक्ट छ भने बी र सी मा के दिएको छ? 2 3 मात्रै लेखेको छ, 2 4 मात्रै लेखेको छ, यो त हुँदैन, यससँग त 1 पनि हुनु पर्यो। त्यसो भए यो दुईटा क्यान्सल भयो। अब बाँकी बच्यो 1 र डी मध्ये एउटा हुन्छ, 1 र डी मध्ये एउटा हुन्छ। ल हेर्नुहोस्, पहिले हेर्नुहोस् त, 2 नम्बरलाई पहिले कम्पेयर गरौँ। 2 लाई कम्पेयर गर्दाखेरि 2 मा हेर्नुहोस् त, यो माथितिरमा हेर्दाखेरि यो दुईटा मध्ये एउटा हुनुपर्छ, एउटा छ माथि, यो करेक्ट। त्यसपछि यो दुईटा मध्ये एउटा हुनुपर्छ, यो भनेको एउटा आएको छ, यो करेक्ट, ठिक छ। त्यसो भए यहाँ हेर्नुहोस्, त्यसो भए यो पिक्चरमा हामी छौँ होइन। त्यसो भए यहाँ हेर्नुहोस् त, यो दुईटा मध्ये एउटा आउनुपर्छ, यो पनि करेक्ट, यो पनि करेक्ट। त्यसो भए यो दुईटा मध्ये एउटा आउनुपर्छ, यो यतातिर छ, यो करेक्ट, भनेको 1 र 2 करेक्ट भयो। त्यसो भए 1 र 2 मात्र त भएन, डी नम्बरको अप्सनमा 1 2 3 4 पनि लेखेको छ। यसलाई कसरी गर्न सकिन्छ भने अब 3 लाई पनि चेक गर्नु नै पर्छ। त्यसो भए यो दुईटा मध्ये के रहेको छ? यो दुईटा मध्ये एउटा रहेको छ, यो ठिक छ। त्यसपछि हेर्नुहोस्, यो ब्ल्याङ्कहरू मध्ये, यो दुईटा ब्ल्याङ्कहरू मध्ये यो यसमा हेर्नुहोस्, यो जुन बिचमा कलरफुल लेखेको छ, कलरफुल, यो त दुईटा मध्ये एउटा, एउटा यो आयो। फेरि यो दुईटा ब्ल्याङ्क मध्ये एउटा यो पनि आयो, यसको मिस 3 पनि राइट छ। त्यो 1 2 3 भयो भने 4 राइट होला, किनभने यहाँ 2 सम्म मात्रै रहेको छ, यो रङ, यो मात्रै राइट हुन्छ। 1 2 3 4 जम्मै राइट। अब नेक्स्ट हेर्छौँ हामी, दिएको कागजको पाना एक्सबाट बनेको बाकससँग मिल्दो जुल्दो बाकस छान्नुहोस् भनेर क्वेसन सोधेको छ, ठिक छ। सेम तरिकाले हामी के गर्छौँ भने 1 2 3 4 लेख्छौँ। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यो पोइन्टबाट हामी सुरु गर्छौँ। यो पोइन्टबाट सुरु गर्दाखेरि सुरुमा के गर्छौँ भने 1सँग म्याचिङ हुने भनेको कुन रहेको छ? यो दुईटा ब्ल्याङ्क आयो, एउटा यो ब्ल्याङ्क आयो, अर्को पनि ब्ल्याङ्क आयो, अर्को पनि ब्ल्याङ्क आयो, करेक्ट। त्यसपछि हेर्नुहोस्, यहाँ फेरि 1 2 3 गर्दाखेरि 1 2 3 गर्यो भने सुरुमा के रहेको छ? यो ब्ल्याङ्क रहेको छ, यहाँ इक्वल टु रहेको छ, एउटा ब्ल्याङ्क रहेको छ, एउटा इक्वल टु रहेको छ, यहाँ हेर्नुहोस् इक्वल टु रहेको छ, ठिक छ। त बिचमा बाँकी बचेको कुन रहेको छ? बिचमा बाँकी बचेको ब्ल्याङ्क भित्र एउटा बाकस भएको, बक्स भएको। त्यसो भए यो बाँकी बचेको यो माथितिरको, यो बाँकी बचेको यो पनि माथितिर रहेको छ, यो दुईटा मिलाएर एउटा बाकस बन्छ, यो दुईटा मिलाएर एउटा बाकस बन्छ, भनेको एउटा यस्तो बाकस बन्छ, ठिक छ। अब हामी हेर्दै जान्छौँ। ल हेरौँ त, सुरुमा हामीले हेर्दाखेरि यहाँ हेरौँ, अब हेर्नुहोस्, यो दुईटा ब्ल्याङ्कहरू छ भने एउटा ब्ल्याङ्क हुनुपर्छ, यो ठिक छ। त्यसपछि हेर्नुहोस्, यताको इक्वल टुमा हेर्नुहोस्, यो दुईटा मध्ये एउटा इक्वल टु आएको छ भने यो ठिक छ, यो ठिक छ, यो इक्वल टु ठिक छ। त्यसो भए यो दुईटा मध्ये एउटा आएको छ भने यो ठिक छ, 1 नम्बरको त ठिक भयो, 1 1 भएको यो जम्मै अप्सन आयो। त्यसो भए यसलाई के हेर्नु परेन। अर्कोमा हेर्नुहोस्, यहाँ के रहेको छ? यहाँ भनेको एउटा ब्ल्याङ्क, दुईवटा मध्ये एउटा ब्ल्याङ्क, यो ठिक भयो। यहाँ दुईटा मध्ये एउटा आउनु पर्यो, यो पनि ठिक छ। तर हेर्नुहोस्, यो दुईटामा त ब्ल्याङ्क छैन, त्यसो भए 2 नम्बर क्यान्सल। त 2 भएको कुनमा अप्सन छ? डी नम्बर क्यान्सल भयो। अब 3 मा हेर्दाखेरि के हेर्न सकिन्छ भने यहाँ हेर्नुहोस् त, एउटा ब्ल्याङ्क, यो दुईटा मध्ये एउटा ब्ल्याङ्क हुनु पर्यो, यो दुईटा मध्ये एउटा ब्ल्याङ्क हुनु पर्यो, यो माथितिरको ठिक। अब हेर्नुहोस्, यो दुईटा मध्ये एउटा हुनु पर्यो, यो पनि ठिक। अब हेर्नुहोस्, यो तलतिर मध्ये यो दुईटा मध्ये एउटा ठिक, 1 3 भनेको अब 2 नम्बर भएको एउटा क्यान्सल भइसकेको छ भने 1 र 3 त भएन, 1 र अब यसपछि के आयो, 1 र 3 त करेक्ट भयो, ठिक छ। अब हेर्नुहोस्, 1 3 करेक्ट भयो। अब यसबाट 1 3 भयो, 1 3 ओन्ली भनेर त हुँदैन, किनभने यहाँ 1 3 4 पनि भनेको छ। अब 4 मा हेर्दाखेरि के देख्न सक्छ? यो दुईटा मध्ये एउटा आयो माथितिर, यो दुईटा मध्ये एउटा तलतिर आएछ भनेको राइटतिर, यो त दुईटा मध्ये एउटा हो, 1 3 4 पनि भयो। त्यसो भए अप्सन नम्बर सी को यो बेस्ट आन्सर हुन्छ, अप्सन नम्बर सी। अब नेक्स्ट हेर्नुहोस्, दिएको कागजको पाना एक्सबाट बनेको बाकससँग मिल्दोजुल्दो बाकस छान्नुहोस् भनेर क्वेसन सोधेको छ। यो एकदम सजिलो रहेको छ। हेर्नुहोस् यसमा कसरी गर्न सकिन्छ भने यहाँ 1 2 3 पहिले काउन्ट गर्नुहोस्। 1 मा के छ? एफ र बी रहेको छ। त्यसो भए यो प्लेसमा एफ र बी एक अर्काको अपोजिट हुन्छ, एफ बी। यसको मिनिङ के भयो भने जुन ठाउँमा एफ देखिन्छ त्यो ठाउँमा बी देखिनु परेन, भनेको सँगै देखिनु परेन। त्यसपछि हेर्नुहोस् फेरि 1 2 3 गर्दाखेरि यहाँ हेर्नुहोस् त ईसँग के आउँछ? सी आउँछ। ईसँग भनेको सी रहेको छ, ईसँग भनेको सी रहेको छ। बाँकी के बचेको? बाँकी बचेको एउटा ए रहेको छ, बाँकी बचेको ए। अर्को भनेको के रहेको छ? अर्को भनेको डी रहेको छ। करेक्ट भयो। अब हेर्नुहोस्, अब हामी अप्सन तर्फमा जान्छौँ। 1 नम्बरमा पहिले हेर्नुहोस् त, एकचोटि यसलाई रिकग्नाइज गरौँ। त सुरुमा के लेखेको छ भने एफ, हेर्नुहोस् एफसँग बी देखिनु पर्यो? परेन। त 1 नम्बर हुन्छ एफसँग, किनभने बी छ यसमा, यो क्यान्सल। त्यसो भए एफसँग बी भएको अरू पनि कुनै छ? छैन। ईसँग सी हेर्नुहोस्, ईसँग सी भनेको कुनमा रहेको छ? ईसँग सी यो 3 नम्बरमा रहेको छ, यो पनि क्यान्सल। अब हेर्नुहोस् एसँग डी भनेको कुनमा रहेको छ? 4 नम्बर क्यान्सल। एउटा मात्रै बाँकी बचेको छ कुन? 2। त्यसो भए अप्सन नम्बर बी भनेको 2 नम्बरको आन्सर हुन्छ, बी 2 ओन्ली। अब नेक्स्ट क्वेसन हेर्छौँ हामी। दिएको कागजको पाना एक्सबाट बनेको बाकससँग मिल्दोजुल्दो बाकस छान्नुहोस् भनेर क्वेसन सोधेको छ। अब हेर्नुहोस् सेम तरिकाले हामी के गर्छौँ भने माथितिर के रहेको छ? एउटा माथितिर भनेको के रहेको छ? माथितिर बाकसको भित्र एउटा सर्कललाई कलरफुल गरेको छ भनेको ब्ल्याक गरेको छ। अब यसलाई 1 2 3 गर्दा 1 2 3 गर्यो भने यससँग के हुन्छ? यो हुन्छ। त्यसो भए यो आयो, ठिक छ। अब हेर्नुहोस् यो प्लसको साइनसँग के हुन्छ? 1 2 3 काउन्ट गर्दाखेरि प्लसको साइनसँग यहाँ हेर्नुहोस्, यो प्लसको साइनसँग के हुन्छ? प्लसको साइनसँग यो दुईटा आउँछ। यतिसम्म क्लियर हो। अब अर्को हेर्दाखेरि के देख्न सकिन्छ भने बाँकी बचेको यो साइडको लेफ्टतिरको, बाँकी बचेको लेफ्टतिरको, बाँकी बचेको लेफ्टतिरको। त्यसपछि हेर्नुहोस् यो बाँकी बचेको कुन रहेको छ? यो बाँकी बचेको यस्तो यस्तो भएको हो कि होइन? अब हेर्नुहोस् यो दुईवटा सँगै देखिनु परेन, यो दुईटा सँगै देखिनु परेन त कुनमा देखाएको छ? 4 नम्बर देखाएको छ। त 4 भएको त क्यान्सल छ नि, 4 भएको त क्यान्सल भयो। त्यसपछि हेर्नुहोस् यो 1 मा पनि हेर्नुहोस्, किनभने यहाँ अप्सनमा 1 2 3 4 सबैलाई कम्पेयर गरेर भनेको छ। अब 1 नम्बरमा हेर्दाखेरि यहाँ सुरुमा यहाँ हेर्नुहोस् त जुनमा कलरफुल रहेको छ, यहाँ बिचमा जुनमा ब्ल्याङ्क एउटा सर्कल रहेको छ त्यो कलर भनेको यहाँ दिएको छ, यो दुईटा मध्ये एउटा हुनु पर्यो, यसमा छ, 1 मा छ, ठिक छ, दुईटा मध्ये एउटा आयो। त्यसपछि हेर्नुहोस् यहाँ के भनेको छ? अब हेर्नुहोस् यो दुईटा सँगै पिक्चर देखिएको देखिएन? यो दुईटा सँगै पिक्चर देखाएको छ, यसमा हेर्नुहोस् यो दुईटा सँगै पिक्चर देखेको छ, त्यसो भए 1 नम्बरको हुन्छ? हुँदैन। 2 नम्बरमा हेर्नुहोस् यो दुईटा मध्ये एउटा हेर्नुहोस्, यो दुईटा मध्ये एउटा, एउटा छ, यो दुईटा मध्ये एउटा यो पनि छ, यो साइडमा पनि छ, यो दुईटा मध्ये एउटा यो पनि छ, बुझ्नुभयो? त्यसो भए 2 नम्बरको मात्रै आन्सर हुन्छ, अरूलाई कम्पेयर गर्नु नै परेन। ल नेक्स्ट क्वेसन हेर्छौँ हामी। दिएको कागजको पाना एक्सबाट बनेको बाकससँग मिल्दोजुल्दो बाकस छान्नुहोस् भनेर क्वेसन सोधेको छ। त्यसो भए हामी के गर्छौँ भने सेम तरिकाले 1 2 3 काउन्ट गर्दाखेरि 1 1 2 3 काउन्ट गरे, काउन्ट गर्दाखेरि सुरुमा के लेखेको छ भने एउटा बक्स बाला भनेको ब्ल्याङ्कसँग भनेको एउटा बिचमा यस्तो स्क्वायर भएको। त्यसपछि हेर्नुहोस् अर्को फेरि 1 2 3 काउन्ट गर्दाखेरि कस्तो हुन्छ? एउटा बिचमा भएकोसँग अर्को भनेको कुन रहेको छ? एउटा भनेको ब्ल्याङ्क रहेको छ, यो ठिक छ। त्यसपछि अर्को हेर्नुहोस्, अर्को के रहेको छ भने अर्को भनेको यस्तो तरिकाले रहेको छ, यस्तो तरिकाको छ, ठिक छ। अब भनेको यससँग बाँकी बचेको लेफ्टतिरको बाँकी, अर्को भनेको राइटतिरको बाँकी, राइटतिरको बाँकी, राइटतिरको बाँकी, यस्तो यो बाँकी रहेको छ। ठिक छ। अब यो क्वेसनमा पनि हेर्नुहोस्, 1 2 3 4 ओन्ली भनेको छ। अब यसमा पनि सबै कम्पेयर गर्नु नै पर्छ। हेर्नुहोस् त, यो दुईटा मध्ये सुरुमा हेरौँ त, यो दुईटा मध्ये एउटा हुनुपर्छ, यो दुईटा मध्ये एउटा भनेको छ, यो लेफ्टतिर रहेको छ। यो दुईटा मध्ये एउटा हुनुपर्छ, यो पनि रहेको छ। त्यसो भए यो दुईटा मध्ये एउटा हुनुपर्छ, यो माथितिर रहेको छ। त्यसो भए यसको कुनै पनि अप्सनलाई अर्को अप्सनलाई चेक गर्नु परेन, ए नम्बरको नै रहेको छ आन्सर। ठिक छ। त्यसो यो क्वेसन सकियो। क्वेसन नम्बर 10 हेरौँ। दिएको कागजको पाना एक्सबाट बनेको बाकससँग मिल्दो जुल्दो बाकस छान्नुहोस् भनेर क्वेसन सोधेको छ। सेम तरिकाले हामी 1 2 3 गर्छौँ। 1 2 3 गर्दाखेरि सुरुमा हेर्छौँ, यहाँ हेर्नुहोस्, यो बाकस भनेको पुरै कलरफुल रहेको छ। अर्को हेर्नुहोस्, यससँग भनेको बिचमा सर्कल भएको तर पुरै कलरफुल भएको। अब यसमा फेरि 1 2 3 गर्दाखेरि, 1 2 3 गर्दाखेरि यसमा 1 2 3 गर्दाखेरि के आउँछ? एउटा ब्ल्याङ्कसँग अर्को ब्ल्याङ्क भनेको अपोजिट। त्यसपछि बाँकी बचेको कुन? बाँकी बचेको यहाँ यो, यहाँ बाँकी बचेको यो ब्ल्याङ्क। त्यसो भए बाँकी बचेको यो एउटा ब्ल्याङ्क आयो, ल भनेको कलरफुल आयो। ठिक छ। अब हेर्नुहोस्, अब यसैमा अब अप्सनलाई चेक गर्दाखेरि अब हामी सुरुमा के गर्छौँ भने एकचोटि 4 लाई हेरौँ त। यो 4 मा कम्पेयर गर्दाखेरि यो पिक्चर आएको छ, यो दुईटा मध्ये एउटा आएको छ, माथितिर आएको छ, यो दुईटा मध्ये एउटा आएको छ, तलतिर आएको छ, यो दुईटा मध्ये एउटा आएको छ। 4 भएको अप्सन 100% राइट हुन्छ। त 4 भएको अप्सन भनेको ए नम्बरमा छैन, यो क्यान्सल गरौँ। अब यो भनेको तीनवटामा रहेको छ। अब हेर्नुहोस्, अब के गरौँ भने 1लाई कम्पेयर गरौँ, 1लाई कम्पेयर गरौँ, 1लाई 1मा हेरौँ सब सुरुमा 1मा के रहेको छ? यो दुईटा मध्ये एउटा हुनुपर्छ, यो ठिक छ। यो दुईटा मध्ये एउटा हुनुपर्छ, यो पनि ठिक छ। यो दुईटा मध्ये एउटा हुनुपर्छ, यो पनि ठिक छ। यसो भए 1 भएको अप्सन यो पनि दुईटा राइट, दुईटा राइट भयो भने 1 नभएको अप्सन भनेको सी नम्बरमा रहेको छ, यो क्यान्सल भयो। ठिक छ। अब हेर्नुहोस्, 3लाई कम्पेयर गरौँ। 3लाई कम्पेयर गर्दाखेरि यो दुईटा मध्ये एउटा माथितिर, यो पनि ठिक छ। यो दुईटा मध्ये एउटा, यो पनि ठिक छ। अब हेर्नुहोस्, त्यसो भए यो दुईटा मध्ये एउटा हुनुपर्छ, यो दुईटा मध्ये एउटा आएको छ, यसमा छ कि छैन? छैन। त्यसो भए यो 3 नम्बरको क्यान्सल हुन्छ। अप्सन नम्बर बाँकी बचेको छ डी, डी, डी भने 1 र 4 हुन्छ आन्सर, 1 4 हुन्छ। ल